ल, थम्बनेलको लागि पहिला।
साले तू माफ करना, मैं गुस्से में।
ओके, नमस्ते नमस्ते मेरो युट्युब फ्यामिली, सेवारो नमस्ते, झोरले फ्याफुल्ला।
चल बस, रुलाएगा क्या?
होइन, अब थम्बनेल हेरेर, टाइटल हेरेर होइन, अनि यसो तयारी देखेर तपाईँहरूले थाहा पाइसक्नुभयो होला। आज चाहिँ म छोटो मिठो मुकबाङ लिएर आएको छु है, मुकबाङ भिडियो। अन्त मुकबाङ भिडियोमा के के छ तपाईँहरूलाई म एकचोटि छोटो मिठो भनिहालौँ है। दाल छ, अनि टमाटर, काँचो टमाटर, प्याज, अनि यो चाहिँ सुँगुरको मासु हो, तर यो चाहिँ जस्ट फ्राई मात्र गरेको, यसमा केही छैन, नुन पनि छैन, मतलब हल्दी चाहिँ छ, बेसार चाहिँ छ है, माड मसला केही छैन, जस्ट फ्राई मात्र हो।
होइन होला के हो?
अनि कागती, अनि भेन्डीको तरकारी, अनि चिल्ली खोर्सानी है। यो खोर्सानी यसरी राख्ने तरिका चाहिँ हाम्रो एकजना युट्युब मेम्बर हुनुहुन्छ, एकजना सिस्टर हुनुहुन्छ है, उहाँबाट मैले यसो चोरेको तरिका है। ल ओके, ल ढिला नगरी सुरु गर्नु पर्यो है। अनि भिडियोलाई पुरा पुरा अन्तिमसम्म हेरेर साथ दिनुहोला है। अन्त नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला, अनि नजिकैको बेल आइकन पनि क्लिक गरिदिनु होला है त, ताकि मैले भिडियो अपलोड गर्दाखेरि तपाईँकोमा नोटिफिकेसन जाओस्।
शाबाश बेटा, बहुत बढ़िया।
ओके, यति भन्दै सुरु गरेँ है।
सुरु गरौँ।
ओके, हरियो परियो सब्जी चाहिँ मलाई मन नपर्ने कुनै पनि छैन है गाइज। कता जान्छौ? च्वाचेको चाहिँ मलाई फेरि रातो भन्दा सेतो बेसी मनपर्छ, त्यही भएर मोटाएको होला म।
भात खाँदा अड्किने चाहिँ साह्रै नराम्रो बानी छ मेरो गाइज।
अलि त कहाँ राखेको छ बुवाले फेरि।
सुँगुरको मासु चाहिँ खाँदाखेरि चाहिँ गाइज सारा रस यसको मजाको आनन्द आउँछ। ओहो, एकदमै स्वादिष्ट। ल गाइज, मैले चाहिँ सकेको छु है। दाल चाहिँ फेरि म खासै खाँदिनँ हो, दाल चाहिँ म खासै खाँदिनँ गाइज। ल ओके गाइज, अब मेरो छोटो मिठो मुकबाङ भिडियो यहाँ आएर समाप्त भएको छ है। ल भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरू सबैलाई मुरी मुरी धन्यवाद छ है। अनि भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला है। अनि नयाँ हुनुहुन्छ भने जाँदा जाँदै जाँते जाँते नयाँ हुनुहुन्छ भने जाँदा जाँदै च्यानललाई सब्सक्राइब गरिदिनु होला। ल ओके, फेरि भेटौँला अर्को भिडियोमा है। Bye bye.